व्रतमा चोखो हेल्दी फ्राई साबुदाना आज म हजुरहरूलाई बनाएर सेयर गर्दैछु। हजुरहरू दुधमा बनाउनुहुन्छ होला हैन, एकपटक यसरी पनि ट्राई गर्नुहोस् त। साबुदानाको छनौट गर्दा धेरै ठुलो ठुलो दाना पनि होइन अनि सानो दाना पनि होइन, मैले बिचको लिएकी छु। खलखल 3-4 पानी पखाल्ने, यो सङ्लो पानी आउनुपर्छ धुँदा धुँदा। जब यतिको सङ्लो पानी आइसकेपछि अब यसलाई भिजाउनको लागि मात्र साबुदाना डुब्ने गरी मात्र राख्ने अनि छोपेर 3 देखि 4 घण्टा हजुरहरूले ओभरनाइट पनि राख्न सक्नुहुन्छ। साबुदानाले पानी मजाले सोसिसकेको छ। यो माड्दा माडिने साबुदानाको भित्रसम्म मजाले भिजिसकेपछि चाहिँ यतिको फुर्र परेको हुन्छ, एक अर्का टाँसिनु हुँदैन। अब तातो कराईमा घिउ तताउनको लागि राख्ने। अब आफूलाई मनपर्ने नट्सहरू राखेर खैरो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ, तर डढ्यो भने चाहिँ मिठो हुँदैन। यतिको गोल्डन ब्राउन भइसकेपछि भिजाएर रेडी गरेको साबुदाना ओइरिने। अब चाहिँ हिट लोमा राख्ने, यसलाई चाहिँ चलाई चलाई बिस्तारै भित्रसम्म पाक्ने गरी फ्राई गर्नुपर्ने हुन्छ। अलिकति पनि म चाहिँ पानी युज गर्दिनँ। अब लो हिटमा छोपेर 3-4 मिनट छोडिदिने। ठ्याक्कै 4 मिनट पछि चाहिँ ढक्कन खोल्ने अनि मिठो स्वादको लागि सुकुमेल पिसेर राखेकी छु। त्यसै गरी स्वाद अनुसार चिनी राख्ने। यदि व्रतको लागि होइन भने चाहिँ थोरै नुन पनि राख्न सक्नुहुन्छ अनि अलिकति चाट मसला राख्नुभयो भने एकदमै मिठो हुन्छ। मजासँग चलाएर चिनी पग्लिसकेपछि खानको लागि रेडी भइसकेको छ।